सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा नमस्कार। म उही गणित शिक्षक राजकुमार गुरुङ। म आज पनि तिमीहरूलाई कक्षा 10 को गणितको अभ्यास 1.1 लिएर उपस्थित भएको छु। त्यसको लागि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू आफ्नो बुक, कपी र कलम लिएर तयार रहनुहोला र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू पेज नम्बर 3 पल्टाउनुहोला र त्यहाँ अभ्यास 1.1 हेर्दै गर्नुहोस्। सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म 1 नम्बरको प्रश्न एकचोटि पढेर सुनाउन चाहन्छु। दिएको भेनचित्रबाट, विद्यार्थी भाइ बहिनीले हेर्नु भएको छ, दिएको भेनचित्रबाट तल दिएका समूहहरू तथा समूहहरूको गणनात्मक सङ्ख्या पत्ता लगाउनुहोस्। भाइ बहिनीहरूलाई म एउटा कुरा भन्न चाहन्छु, यो भन्दा अघिल्लो क्लासमा हामीले के पढेका थियौँ त भन्दा समूहको सदस्य कसरी पत्ता लगाउने अथवा number of A union B र number of A intersection B, number of only A, number of U का सूत्रहरू पनि प्रतिपादन गरेर हामीले सिकेका थियौँ त्यहाँ। त्यसैलाई प्रयोग गर्दै हामी आज अभ्यास 1.1 को 1 नम्बर समाधान गर्छौँ, 2 नम्बर गर्छौँ। त्यसको लागि सबैभन्दा अगाडि 1 नम्बरको प्रश्न फेरि मैले पढ्न चाहेँ। दिएको भेनचित्रबाट तल दिएका समूहहरू तथा समूहहरूको गणनात्मक सङ्ख्या पत्ता लगाउनुहोस्। एकचोटि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले त्यो भेनचित्र हेर्नुहोस् त। त्यो भेनचित्रमा ठुलो समूह अथवा सर्वव्यापक समूह जसलाई युले जनाइया छ, ठुलो समूह जसलाई युले जनाइया छ, त्यो भित्र दुईवटा समूहहरू छन्, ए र बी, एउटा ए एउटा बी, जुन खप्टिएका छन् एक आपसमा। त्यसमा भएका सदस्यहरू पनि हेर्नुहोस् र त्यो सदस्यहरू हेर्दै त्यसमा भएको ती सदस्य समूहका गणनात्मकता चाहिँ हामी क्रमशः नम्बर I गर्दै एक्ससम्मका प्रश्नहरूबाट पत्ता लगाउन सक्छौँ। सबैभन्दा अगाडि नम्बर I हेर्नुहोस्। नम्बर आईमा के सोधेको छ त भन्दा number of A कति अथवा एमा भएका सदस्य सङ्ख्या कति। एकचोटि सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूले एमा भएका सदस्य सङ्ख्या गर्नुहोस् त। ल, मैले पनि गर्न सुरु गरेँ। 1 2 3 4 5 6 7 8 9 10, यानि कि ए को घेराभित्र भएका सदस्यहरू नै नम्बर अफ ए हुन्। त्यसो भए क्रमशः गर्दै जाँदाखेरि यहाँ 10वटा सङ्ख्या रहेछन्, त्यसकारण नम्बर अफ ए बराबर 10। त्यस्तै गरेर नम्बर I अनुसार बीतिर जाउँ। बी भन्ने समूहमा पनि त्यसरी नै सदस्य सङ्ख्या गनौँ। बीमा कतिवटा सदस्य छन् भन्दाखेरि बी भएको बीको घेराभित्र गनौँ त 1 2 3 4 5 6 7, अर्थात् नम्बर अफ बी बराबर 7। अब हामी 3 नम्बरमा जाउँ आईआईआईमा। यसमा के सोधिएको छ त भन्दा number of A intersection B अथवा ए र बीमा भएको साझा सदस्यहरूको सङ्ख्या। ए र बीमा भएको साझा सदस्य भनेको कुन कुन चाहिँ दोहोरिया छ अथवा ए र बीमा दुईटैमा दोहोरिने कुन कुन हुन् त भाइ बहिनीहरू, त्यसलाई कहाँ जनाइएको छ त भन्दा ए र बीको बिचमा। त्यो कुन कुन हुन्? 6, 12 र 18। कतिवटा छन्? सम्पूर्ण भाइ बहिनीहरूले भन्न सक्नुहुन्छ 3वटा छन्। त्यसकारण number of A intersection B बराबर 3। अब आइबी नम्बरमा जाउँ। त्यसरी नै भाइ बहिनीहरूले लेख्दै पनि जानुहोस्। नम्बर अफ ओन्ली ए आफैले पत्ता लगाउन सक्नुहुन्छ। नम्बर अफ ओन्ली ए भनेको एमा मात्र भएका सदस्य सङ्ख्या। एमा मात्र भनेको जसले बीलाई छुँदैन अथवा ए ओन्ली जसमा साझा पर्दैन। नम्बर अफ ओन्ली ए को पनि हामीले सूत्र प्रतिपादन गरेका थियौँ, त्यही अनुसार पनि हामी यहाँ हेर्न सक्छौँ। अझ भन्नुपर्दा त भेनचित्र हेरेर नै थाहा पाउन सक्छौँ। नम्बर अफ ओन्ली ए भनेको एमा मात्र भएका भनेको 2, 16, 4, 10, 8, 20 र 14 हुन्। कतिवटा छन् त त्यो? 1 2 3 4 5 6 7। त्यसकारण यो 7। Number of only A equals to 7। त्यस्तै गरेर बीमा जाउँ। Number of only B, number of only B भनेको बीमा मात्र भएका सदस्य सङ्ख्याहरू। बीमा मात्र भएका, जसरी अघि हामीले एमा मात्र भएका सदस्य सङ्ख्या पत्ता लगाएका थियौँ, त्यसरी नै बीमा मात्र भएका सदस्य सङ्ख्या हेर्ने हो भने त्यसमा 3, 9, 15 र 21 छन्। यी भनेका जम्मा 4वटा।
त्यस्तै गरेर भिआई मा के छ त? Number of A complement, number of A complement अथवा नम्बर अफ ए पूरक, ए को पूरकमा भएका सदस्य संख्या। अब भाइ बहिनीहरूले जान्नु पर्यो, हामीले 9 क्लासतिर पनि 8 क्लासतिर पनि पढेका छौँ। ए पूरक भन्नाले के बुझिन्छ, एकचोटि रिमाइन्ड गरौँ त्यसलाई। ए पूरक भन्नाले के बुझिन्छ त भन्दा भाइ बहिनीहरूले सोचिसक्नु भयो होला। ए पूरक भन्नाले ए भन्दा बाहेक सर्वव्यापक समूहमा भएका सम्पूर्ण सदस्यहरू। ए बाहेक हामीले एलाई छोपेर हेरौँ त, एलाई छोपेर हेर्दाखेरि बाँकी रहेको सदस्यहरूको संख्या नै नम्बर अफ ए पूरक हुन्। त्यसो भए कति भयो त? कुन कुन हुन् त पहिला पत्ता लगाउँ त। 1, 5, 11, 7, 13, 17, 19, 21, 15, 9 र 3। अब गनौँ त यसलाई सदस्य सङ्ख्यामा गनौँ त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11। कतिवटा रहेछ भाइ बहिनीहरू? 11वटा रहेछ नम्बर अफ ए पूरक। अब हामी जाउँ भिआइआई तिर। भिआइआई को क्वेसन हेर्नुहोस्। Number of A intersection B पूरक, number of A intersection B पूरक भनेको अघि ए को पूरक भने जस्तै अहिले चाहिँ ए र बी को साझाको पूरक, ए र बी को साझामा जे छ त्यो बाहेक अरू भन्नु खोजेको त हो नि। ए र बी को साझामा जे छ त्यो भन्दा अरू भनेपछि 6, 12, 18 बाहेक अरू कतिवटा छन् त गनौँ त। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18। कतिवटा रहेछ त भाइ बहिनीहरू? 18वटा रहेछ। त्यस्तै गरेर हामी अब जाउँ भिआइआई। भिआइआईमा के सोधेको छ त भन्दा नम्बर अफ ए पूरक इन्टरसेक्सन बी पूरक। अब यसमा अलिकति सोचौँ भाइ बहिनीहरू, यो अलिकति कम्प्लिकेटेड छ अहिलेको भन्दा। ए पूरक र बी पूरकको साझा भनेपछि ए बाहेक र बी बाहेकको साझा। एकचोटि ए बाहेक भन्यो भने यसलाई छोप्नु पर्यो, बी बाहेक भन्यो भने बीलाई छोप्नु पर्यो। ए बाहेक र बी बाहेकको साझा भनेपछि त कुन चाहिँ देखियो त? एकचोटि ए पूरक छोपिँदाखेरि यो सबै एमा भएको त सबै छोपेर बाहिरको, बी पूरक भन्दाखेरि बी पूरकमा भन्दा बाहिरको सबै, बीलाई छोपेर बाहिरको सबै भनेपछि कुन चाहिँ साझा भयो त भन्दा भाइ बहिनीहरूले पत्ता लगाउन सक्छौँ। कति भाइ बहिनीहरूले पत्ता लगाइसक्नु भयो होला। त्यसमा कुन कुन पर्यो त भन्दा ए पूरक र बी पूरकको बाहिर भनेपछि 1, 5, 11, 7, 13, 17 र 19 भनेपछि कतिवटा भयो भाइ बहिनीहरू? 1, 2, 3, 4, 5, 6, 7, 7वटा भयो। अब हामीसँग अझै दुईवटा क्वेसन छन् भाइ बहिनीहरू। आइएक्समा के छ त भन्दा number of A union B पूरक। ल, ए युनियन बी पूरक। अब यसले के जनाउँछ त? अघि भिआइआईमा चाहिँ ए पूरक र बी पूरकको साझा भन्ने थियो, अहिले चाहिँ आइएक्समा चाहिँ ए युनियन बी को होल पूरक। यो फेरि ए पूरक र बी पूरकको युनियन भन्ने होइन। यसले के जनाइरहेछ त भन्दा ए युनियन बी को पूरक भनेको ए र बी पुरैको पूरक भनेपछि त ए युनियन बीलाई छोपिदिनु पर्यो। ए युनियन बीलाई पुरैलाई छोप्ने हो भने त आखिरमा अघिकै एन्सर पो आयो जस्तो लाग्यो त भाइ बहिनीहरू। ए युनियन बी को पूरक भनेपछि त ए र बीलाई पुरै छोप्दाखेरि बाहिरको 1, 5, 11, 7, 13, 17, 9, 19 भनेपछि उही 7वटै भयो। 1, 2, 3, 4, 5, 6, 7। अब लास्टमा एउटा छ भाइ बहिनीहरू एक्स नम्बर। एक्स नम्बरमा के सोधेका? Number of you. अब यो त कति सजिलो भयो, युमा भएका जम्मा सदस्य संख्या कति। अब त्यहाँ यु भित्र जति देखाएको छ सबै गन्दिए भयो। 1, 2, 3, 4, 5, 6, 7, बाहिर 7 रहेछ, त्यो भित्र 8, 9, 10, 11, 12, 13, 14, 15, 16, 17, 18, 19, 20 र 21वटा रहेछ। नम्बर अफ you चाहिँ कति रहेछ त? 21वटा रहेछ। अब भाइ बहिनीहरूलाई कहीँ कन्फ्युज भयो फेरि एकचोटि राम्ररी भेनचित्र हेरेर लेख्नुहोस्। अब एक नम्बरको एन्सर यति भयो, नम्बर आईदेखि एक्ससम्म। अब हामीले यसपछि हामीले योभन्दा अघिल्लो पाठमा पढिएको number of A union B को सूत्र, number of A intersection B को सूत्र अथवा नम्बर अफ ओन्ली ए को सूत्र, नम्बर अफ you को पनि सूत्र, यी सूत्रहरू एकचोटि भाइ बहिनीहरूले सम्झनामा ल्याउनु होला। अब म भाइ बहिनीहरूलाई 2 नम्बरको ए तिर गएँ। 2 नम्बरको ए तिर, ल यसलाई 2 नम्बरको ए क्वेसन पढ्दै गर्नुहोस् त भाइ बहिनीहरू। मैले पढ्न चाहेँ सुरुमा नम्बर अफ ए बराबर 70। भाइ बहिनीले त्यहाँ टिकट गर्दै गर्नुहोस् आफ्नो कपीमा। नम्बर अफ ए बराबर 70, नम्बर अफ बी बराबर 60, number of A intersection B बराबर 50 भए number of A union B र नम्बर अफ ओन्ली ए पत्ता लगाएर भिन्ना भिन्नै भेनचित्रमा देखाउनुहोस् भनेको छ। अब भाइ बहिनीहरूले यहाँ के भनेको छ त भन्दा पहिला भेनचित्र बना भनेको छ कि पहिला पत्ता लगा भनेको छ, त्यो याद गर्नु पर्यो। यसमा नम्बर अफ ए बराबर 70 दिएको छ, नम्बर अफ बी बराबर 60, number of A intersection B बराबर 50 र number of A union B र नम्बर अफ ओन्ली ए पत्ता लगाउनुहोस् भनेको छ। अब भाइ बहिनीहरूलाई योभन्दा अघिल्लो क्लासमा हामीले के पढाएका थियौँ त भन्दा number of A union B को सूत्र के त, एकचोटि रिमाइन्ड गर्नुहोस्। Number of A union B को सूत्र number of A plus number of B minus number of A intersection B। अब यसको मान राख्नु त भाइ बहिनीहरू त्यो दिएको तथ्यबाट नम्बर अफ ए कति दिएको छ 70, नम्बर अफ बी कति दिएको छ 60 र number of A intersection B कति दिएको छ 50। अब भाइ बहिनीहरूले क्यालकुलेसन गर्नुहोस्, 70 र 60 जोड्दा 130, 130 मा 50 घट्दा 80। Number of A union B पत्ता लगायौँ हामीले। त्यस्तै गरेर अब अर्को नम्बर अफ ओन्ली ए पनि पत्ता लगाउँछ भाइ बहिनीहरू। अब एकचोटि सम्झिनुहोस् त, नम्बर अफ ओन्ली ए को सूत्र के थियो? नम्बर अफ ओन्ली ए भनेको एमा मात्र पर्ने। यसको लागि सूत्र हामीले पहिले क्लासमा नै बनाइसकेका छौँ। Number of A minus number of A intersection B। Number of A कति छ एकचोटि हेर्नुहोस् त दिएको तथ्यमा नम्बर अफ ए छ 70, number of A intersection B कति छ 50। भनेपछि कति हुने भयो त 70 माइनस 50 20। दुईटै क्वेसनको एन्सर पत्ता लगाइसक्यौँ भाइ बहिनी हामीले। यसबाट तपाईँहरूलाई मैले क्वेसन गरेँ भने आफूले पत्ता लगाउन सक्नुहुन्छ। जस्तै नम्बर अफ ओन्ली बी कति त त्यसमा भन्यो भने तपाईँले के गर्नु पर्यो, number of B minus number of A intersection B। अब यसमा पूरक छैन के अरे, नम्बर अफ you कति भन्यो भने त्यो नम्बर अफ you भनेर number of A union B भने एउटै हुन्छ, त्यसरी पनि पत्ता लगाउन सक्छौँ। तर हामीले यहाँ प्रश्नले जे सोधेको त्यो गरौँ अहिलेलाई। यो पत्ता लगाइसकेपछि भिन्ना भिन्नै भेनचित्रमा प्रस्तुत गर्नुहोस्। अब भिन्ना भिन्नै भेनचित्रमा प्रस्तुत गर्नको लागि अब भाइ बहिनीहरूले के गर्नु पर्यो त भन्दा आफैले त्यहाँ कपीमा यसो रफ गर्दै गर्नुहोस् त, म भन्छु अनि त्यसपछि मिल्यो कि मिलेन चेक गर्नु होला। अब के भनेको छ, number of A union B र नम्बर अफ ओन्ली एलाई चाहिँ भिन्न भिन्नै भेनचित्रमा प्रस्तुत गर्नको लागि पहिला दुईटा भेनचित्र बनाउनु पर्यो। पहिला सुरुको लागि गरौँ त। अब हामीले अब हाम्रो बानी के परिसकेको 9 क्लासबाटै भने भेनचित्र बनाउँदाखेरि अनिवार्य यु बनाउने। अब यो क्वेसनको केसमा भन्ने हो भने यु नबनाए नै हुन्छ, किनभने यहाँ नम्बर अफ you को केस छैन। यदि यु नबनाउने हो भने भाइ बहिनीहरूले के गर्नु पर्यो त, ए समूह र बी समूहलाई खप्ट्याएर बनाउनु पर्यो। बनाउनुहोस् त भाइ बहिनीहरू बिस्तारै, ए समूह र बी समूहलाई खप्ट्याएर बनाउनुहोस्। त्यसपछि अब हामी भर्न सुरु गरौँ त। हामीलाई नम्बर अफ ए कति दिएको थियो 70, नम्बर अफ बी कति दिएको छ 60 र number of A intersection B कति दिएको छ 50। हामीले जहिले पनि थाहा छ, यो पहिले 9 क्लासदेखि पढ्दै आएको छौँ हामी। भर्न हामी सुरु कहाँबाट गर्छौँ, बिचबाट। बिच भनेको साझा, साझा कति छ त 50। अब भरौँ, अझै दुईटा भाग बाँकी छ भर्न, जम्मा तिनवटा भागमा एउटा भाग भर्यौँ। अब ओन्ली ए अथवा नम्बर अफ ओन्ली ए कति त भन्दा हामीले अघि नै एउटा सूत्र गरेर पनि गरिसकेका छौँ। नम्बर अफ ओन्ली भने नम्बर अफ एबाट number of A intersection B घटाइदियो भने हुन्छ। त्यसो भए यसै मुखैले घटाउँदा, क्यालकुलेसन गरेर घटाउँदा हाम्रो नम्बर अफ ए कति छ? 70। नभए भाइ बहिनीले त्यो भागमै घटाएर क्यालकुलेसन पार्ट त्यहीँ गरेर पनि देखाउन सक्नुहुन्छ। नम्बर अफ ए 70 छ, number of A intersection B 50 छ, 70 माइनस 50 20। यसरी घटाएर त्यही देखाउन पनि सक्नुहुन्छ। त्यस्तै गरेर बीमा मात्र अथवा नम्बर अफ ओन्ली बीमा चाहिँ कति त भन्दा टोटल नम्बर अफ बी छ 60। त्यो पार्टमा क्यालकुलेसन गर्नु होला, कति? 60। 60मा कति घट्यो? 50। कति त? 10। मैले भने भरमा भाइ बहिनीहरूले गर्न सक्नु भएको त म फेरि एकचोटि दोहोऱ्याउन चाहेँ। ए र बी पहिला खप्टिएका समूह कि अलगिएका समूह त्यो पत्ता लगाउनु पर्यो। अब सबैले भन्न सक्नुहुन्छ यो खप्टिएको समूह किन सर भन्दा यो number of A intersection B चाहिँ त्यहाँ दिएको छ। अलगिएको हुन चाहिँ के हुनु पर्थ्यो त sir? Number of A intersection B 0 हुनु पर्थ्यो। यहाँ त कति दिएको छ? 50। यसको अर्थ 50वटा इलिमेन्ट चाहिँ ए र बीमा साझा छन् भन्न खोजेको त हो नि। त्यसैले number of A intersection B 50 भयो। अब नम्बर अफ टोटल ए चाहिँ कति हो त? 70 हो। त्यो 50 पनि त एकै भाग हो नि। त्यसो भए बाँकी कति बाँकी रह्यो त भन्दा 20 बाँकी रह्यो। त्यसलाई 70 माइनस 50 बराबर 20 गरेर त्यहीँ देखाए नि भयो। डाइरेक्ट 20 भनेर लेखे पनि भयो। त्यस्तै गरेर बीमा टोटल कति छ? 60। 60मा कति घटाइयो? 50 घटाइयो भनेपछि 10 बाँकी रह्यो। त्यसरी तीनवटै भाग हामीले भर्यौँ। अब भाइ बहिनीहरूलाई यो अलिक कस्तो नसुहाएको नसुहाएको जस्तो लाग्छ भने बाहिरपट्टि यु बनाइदिने हुन्छ अथवा बाहिरपट्टि सर्वव्यापक समूहको डायग्राम बनाइदिने हुन्छ, अलि सुहाएको जस्तो देखिन्छ। अब भाइ बहिनीहरू यो हामीले भेनचित्र बनायौँ। यो भेनचित्र पनि दुईटा बनाऊ भनेको छ, किनभने यहाँ पत्ता लगाएर भिन्ना भिन्नै भेनचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ। अब यो अहिले बनाएको भेनचित्रमा number of A union B देखाउन पर्यो भने अब हजुरहरूले कसरी देखाउनुहुन्छ? कुन भागले चाहिँ number of A union B जनाउँछ त नि? अब हाम्रो अघि number of A union B कति आएको थियो? 80 आएको थियो। 80 परेको भाग कुन हो त भन्दा छाया पारेर देखाइदिनुहोस् भाइ बहिनीहरू। Number of A union B equals to 80 भनेको त ए र बी को टोटालिटी भने होइन र, ए र बी को चाहिँ संयोजन भने होइन। त्यसैले ए र बी को संयोजन पुरा छाया पारेर देखाइदिनु होला। यसले के जनायो? Number of A union B. यो पहिलो क्वेसन, त्यही दुई नम्बरको ए को पहिलो क्वेसनले भनेको नम्बर अफ ए युनियन बीलाई चाहिँ भिन्दा भिन्दै भेनचित्रमा देखाऊ भने भएर यो छाया पारेर देखाइयो। अब त्यही भेनचित्र फेरि अर्को ठाउँमा सारिदिउँ, छाया नपारिकन। त्यसमा ए र बी बिचमा कति छ? 50 छ। अब 60 माइनस 50 10 भनेर डाइरेक्ट लेखिदिने हुन्छ। यता 70 माइनस 50 20 भनेर लेखिदिने हुन्छ। ओन्ली एमा 20, साझामा 50, उतापट्टि बी ओन्लीमा 10, त्यसरी डाइरेक्ट लेखिदिने हुन्छ। अनि त्यसमा के देखाउनु पर्यो हामीले? Number of only A. Number of only A चाहिँ कति त? एमा मात्र भएका सदस्य सङ्ख्याहरू कति त? हामीले अघि नै पत्ता लगाइसकेका छौँ। नम्बर अफ ओन्ली ए चाहिँ 20 भनेर पत्ता लगाइसकेका छौँ। पत्ता लगाएर भेनचित्र बना भने हो नि त। त्यसकारण 20 पत्ता लगाएछौँ भने त्यो 20 कहाँनिर छ त भन्दा हामीले सजिलै देख्न सक्छौँ भेनचित्रमा। त्यो 20 भएको ठाउँमा चाहिँ भाइ बहिनीहरूले छाया पारिदिनु होला। यसरी हामीले यो प्रश्नको उत्तर पनि समाधान गर्यौँ। अब यसैमा सोध्न सक्छौँ हामीले के त बीमा मात्र नम्बर अफ ओन्ली बी कति भन्यो भने 10मा छाया पार्नु पर्यो। अब number of A union B को पूरकमा कति भन्यो भने बाहिर छाया पार्नु पर्यो। अहिले त यो पूरकको कुरो छैन। ल बुझिरहनु भएको नि भाइ बहिनीहरू? भाइ बहिनीहरू अब हामी अन्तिम अन्तिम क्षणतिर आइसक्यौँ आजको क्लासको। मैले अब तिमीहरूलाई एउटा सानो होमवर्क दिन लागिरहेको छु। त्यसको लागि कपी कलम लिएर बस्नुहोला र लेख्न तयार हुनुहोला। लेखाउन सुरु गरेँ मैले भाइ बहिनीहरू। यदि नम्बर अफ सी बराबर क्यापिटल सी लेख्नुहोस् है, समूहलाई जहिले नि क्यापिटलले जनाइन्छ। नम्बर अफ सी बराबर 80, number of D capital D बराबर 60, number of C intersection D बराबर 20 भए भेन चित्रको सहायताबाट बिस्तारै लेख्नुहोस् है भाइ बहिनीहरू, भेन चित्रको सहायताबाट number of C union D र नम्बर अफ ओन्ली डी पत्ता लगाउनुहोस्। भाइ बहिनीलाई थोरै म अलिकति हिन्ट्स दिन्छु यसमा। अघि मैले पढाएको 2 नम्बरको क्वेसन भयो, यसमा थोरै के फरक छ भने अघिको क्वेसनमा चाहिँ number of C union D जस्तै number of A union B र नम्बर अफ ओन्ली ए पहिला पत्ता लगाएर भेन चित्र बनाउन लगाएको थियो। यसमा चाहिँ भेन चित्र पहिले बनाएर त्यसैबाट हेर्दै एन्सर लेखे हुन्छ है भाइ बहिनीहरू। ल यो होमवर्क चाहिँ भाइ बहिनीहरूले घरमा गर्नुहोला र भाइ बहिनीहरू घरमा बस्दाखेरि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला, सुरक्षित रहनुहोला र म्याथ बढीभन्दा बढी प्र्याक्टिस गर्नुहोला। सुतेर पढेर म्याथ आउँदैन, बी केयरफुल। यति भन्दै मैले आजको यो कक्षा बन्द गरेँ।